Welcome to Dulungko TV.
ओ साथीहरू, ल यस्तो गर्मी छ, आज फेरि पोखरा हिँड्न लाग्यो सोल्टी र म। यो बुढीले नि ऋणै खाएर रहेछ यार, दुईजनाको हिँडेको छ हिँडेको छ। ल फाइनल्ली अब पोखरा हिँड्न लाग्यो। ल नयापुलतिर छिरियो साथीहरू। फेरि त्यहाँ ब्याङ्कमा एउटा एटिएम निकाल्नु थियो, त्यो त पसेर आएको। अब भरे आउँदा फेरि बन्द हुन्छ फेरि, अहिले यस्तो लिइराखौँ भनेको। ओहो ओ भाइ रमाइलो छ यहाँ। हाम्रो गुल्लेरी, गोरेपानी, बोका, ताङले, साबे, दाङसिङ, हिले, टिके ढुङ्गा सब जाने बाटो यही हो।
पानी र ब्याङ्कमा
काम पनि सिद्धियो, एटिएम सिटिएम ल्याइयो, मोबाइल ब्याङ्किङ काटेको थियो। अब हिँड्न लाग्यो, सोल्टी नि आत्तिएको छ बिचरा है त। जमानामा यहाँ खाता खोलेको, एटिएम सेटिएम युज गरेको, अब ल्याइयो। ल गाइज, हामी अब अहिले घट्टेखोला आइपुग्यो सोल्टी र म। पहिला यस्तो रमाइलो छ यहाँ। यो होटल डेन्जर चल्छ, सब भत्काएर यत्रो यत्रो बनाइदियो, मजा छ क्या यो एरियामा हिँड्न त है। ओ गर्मी यार। ल ह्याङ्जा आइपुग्यो, मिलान्छु। तेल हाल्न लाग्यो। नयाँ पुलमा तेलै दिन्न, अब के गर्ने, खालि ह्याङ्जामा आएर हाल्नुपर्छ त्यो। गर्मी गर्मी त्यस्तै ज्यान दुखेको छ, अझै सन्चो भएको छैन। ल ल खाँदा खाँदै सोल्टी र म अब
हाम्रो गाउँको उसले चाहिँ यसरी चाहिँ यो गरेर युट्युबमा च्यानल भनेको होइन,
सोल्टीको घरको मोमो मिठो कि यो मिठो भनेर यसो चाख्न लाग्यो, मिठो भएछ कि कसैले छिटै खाइछ त।
होइन अमिलो अमिलो मिठै लाग्यो।
बिदाउन लागेको छ पानी, अब यसो निस्किन लागेको छ। ल सोल्टी बाइक निकाल्नु अब जाऊँ। ल अब बजारतिर यसो जानु लाग्यो। छोरालाई जुत्ता किन्न गइदिएको, जुत्तै मन परेन अरे। त्यहाँ एडिडासमा गएको जुत्ता किन्न, जुत्तै मन परेन अरे। अब यहाँ सोल्टी बाइक लिन गएको छ, बाइक सोल्टी त पर्खेर बसेको। कहाँ गयो फोनमा बोलेर बसिसक्यो। ल अब सोल्टीको चलाउने स्टाइल हेर्न पऱ्यो, कतिको दामी चलाउने। टाढा जाऊँ जाऊँ।
त्यसो चस्मा लाग्यो होइन, उता लाम्ला क्या।
नदीपुरतिरबाट जाने होला नि। दिन्छ अरे के
बिहान बोलाउने हो र?
जाऊँ के अरे, ठिक छ यहाँ। कस्तो पानी आयो भर्खरै फेरि बिदा भयो। घर जाँदा केही नहोला नि। आमा के भयो यस्तो पोखरा दल त है। आमा ए मान्छे के हो यस्तो। पहिला भर्खर भर्खर सिक्ने बेलामा, बाइक चलाउने बेलामा हामीले यहाँ सिक्ने बेलामा कोही पनि हुन्थेन, एउटा दुइटा ट्राफिक हुन्थ्यो, यस्तो भागिन्थ्यो यार। अहिले लाइसेन्स छ, सब छ, चलाउनै डर लाग्ने भइसक्यो। ए शीतल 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 भयो त। यार बुढीलाई बेलाउती कहाँ जाने, मन्डीमा जाने जाऊँ ल, त्यो चाहिँ माथिबाट जाऊँ न त, गैरापाटनतिरबाट।
अँ अँ अँ
ल सोल्टीलाई फेरि अब बेलाउती चाहियो अरे घर आएपछि।
बुढीलाई खुसी पार्नलाई, अँ बुढीलाई खुसी पार्नु पर्यो।
आज नि बेलाउती पाइन्छ र? बेलाउती लिन जानु पऱ्यो, घर त लानु पऱ्यो नि। मिठो हुन्न होला हौ आजल त, आजलको बेलाउती त बेस सिजनको।
मिठो मिठो हुन्छ।
अब ल हामी गैरापाटनतिर छिरियो।
छिरो
स्टेल हस्पिटल अहिलेसम्म भगवान्ले साथ दिएको हो कि के भनौँ, अहिलेसम्म हस्पिटल भर्ना हुन परेको छैन, जिन्दगीमा चेक गर्नु परेको छैन, त्यही खुसीको कुरो भनौँ। गैरापाटन चौकी यहाँ पनि बसियो जमाना दुई तिनचोटि। पन्थी गल्ली भन्थ्यो कि पहिला हाम्रो पालामा मोमो खान आइन्थ्यो यहाँ, एउटा कान्तिपुर भन्ने चाहिँ पन्थी गल्ली एउटा रेस्टुरेन्ट थियो, मोमो खाने खुब आइन्थ्यो कि अरे।
पन्थी गल्ली
आजकल त अब मान्छे भर्खर पानी बिदा भएछ, यस्तो मान्छे आउने। के हो केटीहरूको कपडा हेर्ने सोल्टी,
बिर्सिनलाई
दिदीलाई के लगाइदिनु प्लान छ के हो?
लैदिउँ कि भनेको, लैदिउँ कि भनेको अरे, के लैदिउँ त?
के लगाइदिउँ के लगाइदिउँ भयो।
अँ
अब त कहाँ अरू लाउनु चाहिँदैन, त्यो लगाइदिने भने चाहिँ जुत्ता के अरे साडी कुर्ता घरै भयो भने पूजा गर्न लाउने। आमा यहाँ त त्यो होलसेल पसलहरू हुन्छ कि आइमीहरूको है,
अँ
आइमी आइमी हुन्छ क्या त। ए कहाँको लाने सामान हो कि यो भोक्दै हाम्रो पर्वततिर बागलुङतिर
कबाडी कबाडी।
कहाँ होलसेल केटीहरूको सामान लिन आएको। ल साथीहरू हजुरहरूलाई महेन्द्र पुलको रमाइलो हाल्ला है हाल्ला, माटो सिधै आउँछ त। जमानामा साइकल चलाउँदाखेरि यार ट्राफिकले फर्काएको पनि याद छ यार सानोमा। उहाँ हाम्रो फुपू घर रामबजार थियो, रामबजारबाट बिन्दुवासिनी फिल्म हेर्नमा आउने, राजेश बाबुको फिल्म हेर्न।
अँ
कहिले साइकलमा कहिले खुट्टाले हिँडेर।
मेरो सुजान बेटालाई बाहिर पठाउने जुत्ता खोजेको आज मिल्दै मिलेन। यहाँ एडिडासमा गएको जुत्ता पनि मन परेन भन्छ के अरे, 25% डिस्काउन्ट रहेछ झन् आज। त्यहाँ युवाफोमा रहेछ के अरे 50% डिस्काउन्ट।
केही डिस्काउन्ट नाम मात्रै यिनीहरू।
कपडै राम्रो हुन्न कि यहाँ त।
मैले गर्दा
हामी हाम्रो सोल्टीले घर बेलाउती लाने थिएँ, बेलाउती खोज्नको लागि हामी मन्दिरतिर छिर्दैछौँ। ए पोखरामा जे भने त्यही पाइन्छ, आजकल गाउँमा पाइन्न बरु, पैसा मात्रै हुनु पऱ्यो साथीहरू, जे भने त्यही पाइन्छ हाम्रो पोखरा बजारमा। आमामा रमाइलो, कति धेरै मान्छेहरू।
सबमा त पैसा हुनु पऱ्यो, सब सकेपछि।
ल बाबा सब छ कि सोधौँ त कहीँ पाइन्छ भनेर।
यसो हेरौँ गरे।
दिदी बेलाउती छ र?
बेलाउती कहीँ छैन, नखोजे हुन्छ।
कहीँ छैन, नखोजी हुन्छ? ए नखोजी हुन्छ रे सोल्टी, कहीँ छैन रे। ल
काली न्याउरे
यता छ कि बेलाउती छ र दाइ? कहीँ छैन होला दाइ। सब रहेछ बेलाउती मात्रै नरहेछ कि, जे छैन त्यही सोध्छ त सोल्टीले। ओहो हाम्रो एकजना त्यहाँ सोल्टीलाई चाहियो पूजा बढी गर्नुहुन्छ, खै किन बेलाउती चाहियो भन्नुहुन्थ्यो कि। कहाँ गयो कुरो त, चिनेको रहेछ कि यो, सिधै जान्छ त उता। चिनी यस्तरी हिँड्छ त यार, झलकेर सोल्टी त यार। ओ सोल्टी कता हो र? छैन रे के, नखोजे नि हुन्छ रे। कहाँ यहीँ बरु आफू चिनी यस्तरी हिँडिराख्ने यार, नसोधे नखोजे नि हुन्छ रे कि, कहीँ छैन रे कि।
म यहाँ
अब यही दिदीले नपताउला, मेरो भिडियो हेरेर थाहा भइहाल्छ नि। ए अरू पाखरा नि रहेछ। ओहो गाउँमा यस्तो मान्छे गरिन्थेन यसलाई।
हामीले उहाँ हाँगा भाँचेर छोडिदिन्थ्यौँ के अरे यहाँ।
अँ के ए
कहाँबाट तपाईँ घर?
रूपकोट मेरो माइत
यो खाएर उहाँ पेट टाउको दुखेर घरबाट गाली गरेर पछि धेरै भएर रक्सी बनाउँथ्यो हाम्रो घरमा।
लेखनाथ
यहाँ यस्तो
कुन गाउँ हो बाबुको? त्यो गणेश दाईकोतिर, गणेश तिमल्सिनाकोतिर, सामसतको।
को गणेश? ए वाह वाह
ठ्याक्कै पार्टी एउटै हो कि
अब
वाह।
तपाईँको र मेरो
तिनीहरू हाम्रो छिमेकी हो क्या अहिले।
ए
पार्टी एउटै त बुढीलाई खुसी बनाउन
पिट्नुपर्छ क्या बुढीलाई खुसी पार्न त, ज्याम ज्याम हिर्काउनु पर्छ अनि पो बल्ल खुसी हुन्छ। कहाँको अनि जे भने त्यही लैदियो भने त मात्तिन्छ झन्। रमाइलो छ रमाइलो। ओ पोखरा पानी आयो पानी, अब के गरेर जाने हो घर? ओ ल बर्बाद बनायो अब है। आजको बसाइ यतै हुन्छ कि जस्तो पनि लाग्छ। ओ बुढी आमामा कति धेरै लाउने भयो केटाहरू। के हो यार, मेरो छोरालाई हाल्ने भनेको नदीपुरमा आखिर साथीले गर्दा उता गएको घात गरे जस्तो भयो यार। ओ सुर्ती दिदीहरू त रिसास्त्रै हेरेर यार मलाई खिचे जस्तो मानेछ कि कोरियाले। त्यो सुर्तीलाई खिच्नु त नि मैले रात। ल गाई अब हामी आइयो। ए त्यहाँ सोरुममा नि पस्नु पऱ्यो नि सोल्टी।
कहाँ
ओहो पानी ए यहीँ हो नि। अलि माथि हो रे यो।
यहाँ होइन?
होइन मलाई अप्ठ्यारो हुन्छ क्या यसरी। पुग्नु भयो। हेलो हेलो गाइज, अहिले हामी शरणकोट आइपुग्यो। सोल्टी र म अब फर्केको। साह्रै गरिब हो र हिमालय माउन्ट होटल। आज यतै बसिदिनुपर्छ कि सोल्टी यार।
गफ गरौँ। हेलो हेलो
ल सोल्टीको जाओ न त एक दुईवटा दुई चारवटा कुराहरू।
है साथीहरू, हामी आज पोखराबाट चाहिँ सन्तोष सोल्टी र म चाहिँ फर्कँदैछ है। पोखरा टु कुस्मा हाम्रो यात्रा चाहिँ बाक्लुङ बस पार्क बिन्दबासिनी हुँदै हामी कास्कीकोट हुँदै नौडाँडा निस्किनको लागि हामी यो चाहिँ तय गरेर चाहिँ हामी अगाडि बढिरहेको छौँ गाइजहरू। बब्बाल छ है साथीहरू, पुरा पानी परेको छ, मौसम एकदम क्लियर नेट एन्ड क्लिन छ साथीहरू। हेर्नुहोस् त आजको एकदमै
बाटो बाइक मैले चलाइरहेको छु,
बाटो पनि एकदम सन्तोषको ड्राइभ मेरो चाहिँ एकदम म चाहिँ लङ ड्राइभ गरेर म थाकेको अवस्था साथीहरू।
सोल्टी साह्रै थाक्यो भनेर मैले चलाएको। अनि पुस गर्नु न,
कृत्रिम पानी।
मोबाइलले खिचेको भन्छ क्या, यस्तो देखायो भने पुस गर्नु न। अनि आज त्यो माथि कार दिनु अनि अहिले माथि पर गएको होइन ज्वाइँ। ए बुढी बिरामी भयो भनेर आइपुग्यो, अप्ठ्यारो परेको बेला
ल गाइजहरू, हाम्रो यात्रा पोखराको चाहिँ पुष्पको गन्तव्य तयार भइरहेको छ। अहिले हामी चाहिँ सराङकोट हुँदै नौडाँडाको चाहिँ यात्रा तय गरिरहेको छौँ साथीहरू।
चरणकोट
सम्पूर्ण हाम्रो भ्लगमा।
आयो हामी। ल हामी सरणकोटको डाँडामा आइपुग्यो सोल्टी र म। अब यहाँ आएर कालो कफी खान लागेको। पोखराको नजारा हेर ल, हेर्नु सबैजनाले। ल आहा कति रमाइलो छ। ल ओहो धमिलो रहेछ यार फेवाताल त। आज बस्ने कुरो थियो के अरे, सोल्टीले बस्ने भन्छ, फेरि म फेरि अब फेरि भोलिदेखि फेरि भोलि मेरो बुढी आउने रे फेरि छोरालाई भेट्न पोखरा, त्यो कारणले गर्दा फेरि अहिले फर्किन लाग्यो हामी दुइटा। अब एकछिनमा अब कफी सफी खाएर टक्कै हिँड्नु पर्ला सोल्टी र म। ल आज यहीँ लेक साइड बसेर ल घर आइयो आज पनि। घर पनि रमाइलो रहेछ, टनाटन पाहुना रहेछन् घरैभरि। क्यु क्यु आऊ जाऊ यता यता आऊ। आमामा ओहो